यो रिप्लेसमेन्ट सर्जरी भनेको ट्रान्सप्लान्ट होइन, यो घुँडा काटेर अर्को घुँडा राख्ने होइन। 65 to 70 चाहिँ नै एज एकदम आइडियल एज चाहिँ नै मानिन्छ यो जोर्नी प्रत्यारोपण सर्जरीको लागि। नेपाल मेडिसिटीमा पनि गत 7 वर्षको दौरानमा सयौँ अपरेसन यसको गरिसक्यौँ र सक्सेस रेट हाम्रो 99 अबभ पर्सेन्टको छ। नमस्कार, मेरो नाम डाक्टर राज राणा हो। जोर्नी किन खिइन्छ र यो कुन अवस्थामा गएर जोर्नीको प्रत्यारोपण सर्जरीमा जानुपर्छ भन्ने विषयमा म छोटकरीमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। नी जोइन्ट भनौँ न, यो चाहिँ नि तिनवटा हड्डी मिलेर बनेको हुन्छ। जोइन्ट माथिको हड्डी जसलाई फ्युमर भनिन्छ, तलको हड्डी भयो र घुँडाको अगाडिपट्टि एउटा हुन्छ जुन हामीले छामेर पनि हामीले थाहा पाउन सक्छौँ, त्यो भनेको त्यो हड्डीको नाम हो पटेला। सो यो जोर्नी, यो माथि र तलको हड्डी र त्यो नी क्याप भन्छौँ हामी, जुन चाहिँ नि पटेलाको पछाडिपट्टिको मिलेर चाहिँ नि यो नी जोइन्ट कम्प्लिट बनेको हुन्छ। 16 वर्ष या 18 वर्ष पछिको मेच्योरिटी पछि यो जोर्नीहरू चाहिँ नि पूर्ण रूपमा विकसित भएको हुन्छ र यसको खिने क्रम बिस्तारै सुरुवात चाहिँ हुन्छ 20, 22 या 25 वर्षदेखि नै सुरुवात भएको हुन्छ। कस्तो मान्छेहरूमा यस्तो खिने क्रम बढी हुन्छ भन्दा जसलाई विभिन्न किसिमको बाथहरूको समस्या छ, जसमा चाहिँ नि नी जोइन्ट इन्भल्भ भएको हुन्छ, त्यस्तोमा चाहिँ नि यो हामीले हेर्न सक्छौँ। यो पहेँलो चाहिँ नि हड्डी हो, माथि तल, यो बिचको तलपट्टिको सेतो भाग छ जुन चाहिँ नि, यिनीहरू चाहिँ कुरकुरे हड्डी हो, जुन हामीले विशेष गरेर एक्सरेमा देख्दैनौँ र यो खिएको कति छ भनेर हेर्नलाई चाहिँ नि र कुन ग्रेड कति एडभान्स भएको छ त भन्ने हेर्नलाई चाहिँ नि हामीले एमआरआई भन्ने जाँच गर्नुपर्छ। ओपिडीमा आइसकेपछि तुरुन्त एमआरआई गर्ने कि नगर्ने त भन्दाखेरि एमआरआई गर्न जरुरी हुँदैन, उभिएर खिचेको एक्सरेबाट नै यो सम्बन्धी जानकारी चाहिँ हुन्छ। कुरकुरे हड्डी खिएको अवस्था अलिकति बढी छ अथवा एडभान्स छ भने चाहिँ नि त्यसपछि अब के के गर्ने त, अपरेसनमा जानुभन्दा अगाडिको उपायहरू के छ त भन्दाखेरि आफ्नो लाइफस्टाइललाई मोडिफाई गर्ने। अर्को एकदमै जरुरी चिज भनेको चाहिँ नि ओबेसिटी जुन भन्छ, मोटापन, यसलाई चाहिँ नि घटाउनु पर्यो। त्यो हुने बित्तिकै के हुन्छ त भन्दा शरीरको हरेक उभिँदाखेरिको लोड यो नी जोइन्ट, हिप जोइन्ट, यो नी जोइन्टबाटै जाने हो। त्यसैले गर्दा यो जोर्नीमा पर्ने लोड चाहिँ कम भएपछि दुखाइ आफसे आफ केही हद, धेरै हदसम्म चाहिँ कम भएर जान्छ। अर्को भनेको जुन रोगहरू हुन्छ, डायबिटिज, थाइरोइड या आर्थराइटिसहरू विभिन्न किसिमको, तिनीहरूको सम्बन्धी औषधि गरेर त्यसलाई कन्ट्रोलमा राख्नु पर्यो। अब होइन, यो सबै गर्दा गर्दा पनि एकदम दुखाइ बढी भयो, अब के गर्ने त नेक्स्ट स्टेप भन्दाखेरि हामीले चाहिँ नि कुनै पनि पेसेन्टको चाहिँ नि रिप्लेसमेन्टमा जाने कि नजाने, जोर्नी प्रत्यारोपण सर्जरी जाने टाइम कुन हो त भन्दाखेरि यसको एउटा मात्रै आन्सर के छ त भन्दाखेरि कुनै पनि बिरामीलाई घरमा भित्रै बसेर घरकै काम मात्र गर्ने हो या अफिसमा गर्ने हो, यो एक्टिभिटी लेभलको अनुसार उहाँलाई यसले कतिको दुःख दिएको छ आफ्नो डे टु डे एक्टिभिटीमा या दिन प्रतिदिन गर्ने काम क्रिया जुन हुन्छ त्यसमा कतिको यसले असर गरेको छ, यसकै आधारमा चाहिँ नै हामीले जोर्नी प्रत्यारोपण सर्जरीको सल्लाह दिने हो। एक्सरेमा एकदम खिएको छ देखिन्छ, तर भन्नुहुन्छ भने र उहाँलाई दुखाइ छैन, रातिमा आनन्दले सुत्छु, कहिलेकाहीँ पेन किलर खानुपर्छ, त्यो बाहेक मलाई चाहिँ नि केही समस्या गरेको छैन भन्नुहुन्छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ नि उहाँहरूलाई जोर्नी प्रत्यारोपण सर्जरीमा जानुपर्ने कुनै आवश्यकता चाहिँ छैन। यो मेरो घुँडा दुख्छ, यो कारणले गर्दाखेरि म घरबाट बाहिर जान गाह्रो भयो या घरबाट बाहिर जाँदिनँ किनभने मेरो घुँडा दुख्छ, अथवा यो गर्दाखेरि मलाई गाह्रो हुन्छ, राति सुत्न सक्दिनँ, पेन किलरहरू खाएर पनि दुखाइ कन्ट्रोल हुँदैन, कति पेन किलर खाने, वर्ष 2 वर्ष भइसक्यो, म त आफ्नो कोठा या घरभित्र नै मेरो लाइफ सीमित भएको छ भन्नुहुन्छ भने त्यस्तो पेसेन्टहरू उहाँहरूलाई चाहिँ नि जोर्नी प्रत्यारोपण सर्जरी जुन भनिन्छ, नी रिप्लेसमेन्ट सर्जरी, त्यस्तोले चाहिँ नि एकदमै फाइदा गर्छ। नम्बर 1 यसको उद्देश्य भनेको जुन दुखाइ छ दुखाइबाट फ्री गराउने, दुखाइ मुक्त जीवन बाँच्नलाई मद्दत गर्ने हो। सेकेन्ड नम्बर चाहिँ के हुन्छ त भन्दाखेरि उहाँहरूले आफ्नो दिन प्रतिदिन गर्ने चिजहरू जस्तो कोही आमा बुवा 60, 65, 70 वर्षको हुनुहुन्छ, घुँडाको दुखाइले गर्दाखेरि घरबाट बाहिर निस्किन गाह्रो छ, सिँढी तलमाथि गर्न गाह्रो छ, कतै जानु पर्यो भने पनि कसैको सहारा लिनुपर्छ घरको मान्छेहरूको, भने त्यस्तोबाट चाहिँ नि आफूलाई इन्डिपेन्डेन्ट हुन्छ, दुखाइ हराउँछ। जुन बाङ्गेको जोर्नीहरू हुन्छ, अब खिँदै गएपछि घुँडाहरू यसरी बाङ्गिन्छ र मुख्यतः के हुन्छ त भन्दा उहाँहरूले इन्डिपेन्डेन्ट आफ्नो लाइफ लिड गर्न सक्नुहुन्छ, पेन फ्री लाइफ लिड गर्न सक्नुहुन्छ। यसको उद्देश्य त्यो पनि हो। सो गर्नुपर्ने दुईटा मुख्य फाइदा भनेको दुखाइबाट मुक्त हुने, यो नम्बर 1। सेकेन्ड भनेको आफ्नो काम 65-70मा अब घरभित्र घर बाहिर कहिले जाने, हिँड्न जाने, साथीभाइसँग भेट्न जाने, सोसियल फङ्सनहरू ग्यादरिङमा जान सक्ने, यो सबैबाट चाहिँ नि पेन फ्रिली मुभमेन्ट गर्न सक्नुहुन्छ। को चिज हामीले देखेको के छ भने हाम्रो सोसाइटी समाजमा अब 65-70 वर्षको भयो अहिले गर्ने र अपरेसन भन्नुहुन्छ, गर्ने समय नै त्यही हो। 65 to 70 चाहिँ नि एज एकदम आइडियल एज चाहिँ नि मानिन्छ यो जोर्नी प्रत्यारोपण सर्जरीको लागि, नीको लागि। र व्हिलचेयरमा आउनुहुन्छ कतिजना डराएर नगरेर, यहाँबाट हामीले सबै चिज भनिसकेपछि गर्नुहुन्छ, गरिसकेपछि आरामसँग पेन फ्री आरामसँग हिँडेर आउनुहुन्छ र त्यसपछि भन्नुहुन्छ कि मैले यो पहिल्यै गर्नुपर्ने रहेछ डाक्टर साहब, डरले मैले गरिनँ भनेर। यो रिप्लेसमेन्ट सर्जरी भनेको ट्रान्सप्लान्ट होइन, यो घुँडा काटेर अर्को घुँडा राख्ने होइन। यो खिएको जुन भाग छ यो भागलाई सेभ अफ ताछेर यो एउटा मेजर्ड वे नाप, त्यहाँ अपरेसनको दौरान नापिन्छ, त्यो नापेर त्यो आधारमा माथिपट्टि एउटा यो मेटलको क्याप, यो स्पेसल किसिमको मेटल हुन्छ, तल अर्को मेटलको क्याप र बिचमा चाहिँ नि स्पेसलाइज्ड एउटा पोलिइथिलिन हुन्छ जुन हामीले इन्सर्ट भन्छौँ, यसले चाहिँ नि यहाँ बिचमा राखिन्छ। राम्रोसँग गरिएको सर्जरी सफलताको पर्सेन्टेज भनेको 97 भन्दा माथि छ। भनेपछि संसारमा भेरी लिमिटेड, धेरै कम सर्जरीहरू छ जसको सफलता चाहिँ नि 97% हुन्छ। त्यसरी यसबाट डराउने होइन, अपरेसनमा जानुपर्ने सल्लाह दिनुहुन्छ भने अपरेसनमा जाने, तर अपरेसनभन्दा अगाडि गर्नुपर्ने जाँचहरू जुन छ, स्पेसिफिक एउटा लिस्ट छ, त्यो जाँचमाबाट क्लियरेन्स लिइसकेपछि यो सर्जरी गर्नुभयो भने चाहिँ नि यसबाट अत्यन्तै फाइदा हुने जानकारी म गराउँछु। घुँडा होस् या हिपको होस्, यो अपरेसनको लागि बाहिर विदेश र विशेष गरी इन्डिया जानुपर्छ त भन्दाखेरि पर्दैन। संसारमा उपलब्ध बेस्ट किसिमको अपरेसन जुन छ, यो मेटल जुन राखिन्छ र जुन अपरेसनको किसिम हो र अपरेसन गर्ने डाक्टर साहबहरू सबैजना चाहिँ नै विश्व स्तरको हुनुहुन्छ र यसको लागि कोही पनि इन्डिया या अरू कुनै देश जानु पर्दैन। नेपाल मेडिसिटीमा पनि गत 7 वर्षको दौरानमा सयौँ अपरेसन यसको हिप र नीको गरिसक्यौँ र विशेष गरेर नीको अझै बढी छ। त्यही कारणले गर्दाखेरि सक्सेस रेट हाम्रो 99 अब पर्सेन्टको छ। विदेशमा पाउने जुन हामीले इम्प्लान्ट भन्छौँ मेटलहरू यहाँ सबै उपलब्ध छ र यसको आउटकम चाहिँ नि अत्यन्त राम्रो र फाइदाजनक भएको हिसाबले गर्दाखेरि पेन फ्री, दुखाइ मुक्त जीवन र इन्डिपेन्डेन्ट लाइफ जिउनको लागि चाहिँ नि जसलाई यो किसिमको अपरेसनको जरुरी हुन्छ उहाँहरूले चाहिँ नि ढुक्क भएर यो अपरेसन गराउन चाहिँ नि म परामर्श दिन्छु।